Guys, welcome back to my channel. So अहिले चाहिँ टाइम भइरहेको छ 3 बजेर लगभग, कस्तो टाइम now, 3 बजेर 7 मिनट बिहानको। एन्ड आज चाहिँ म खतरनाक प्लान बनाएको छु होइन हाइकको लागि। म चाहिँ खासमा सोराक्सान जुन नेसनल पार्क छ त्यही भित्रको एउटा ट्रेलमा आज हाइक गर्नेवाला छु। एन्ड मैले चाहिँ गुगल गरे अनुसार यो जुन मेरो हाइक हुनेवाला छ त्यो चाहिँ एकदमै सोराक्सान नेसनल पार्कको एकदमै गाह्रो हाइक हुनेवाला छ होइन। एन्ड मैले एउटा भिडियो पनि हेरेको थिएँ युट्युबमा, नेपाली एउटा दिदीले बनाउनु भएको थियो। सो त्यो भिडियो अनुसार चाहिँ उहाँहरूलाई 19 आवर्स लागेको थियो त्यो एउटा जुन लुप कम्प्लिट गर्न। सो म पनि आज त्यही भएर एकदमै छिटो उठेर जाने प्लानमा छु। सो म तपाईँहरूलाई पहिला मेरो रुमको हालत देखाउँछु है त। यो हेर्नुहोस् गाइस, मैले चाहिँ बिहान मेरो सबै बिहान भन्नाले हिजो राति सुत्ने बेलामा सबै सामानहरू ग्याजेटहरू मैले चार्जमा हालेको थिएँ। So it looks so messy, एकदमै भत्ताभुङ्ग देखिरहेको छ। मेरो ड्रोनको आरसी, यो स्पिकर, गोप्रो सबै थिङ यहीँ छ। एन्ड यता मेरो बेडको हालत पनि त्यस्तै छ। र मसँग दुईवटा बुट छ, एउटा ब्ल्याकवाला, एउटा चाहिँ नयाँ हो, मैले अहिलेसम्म ट्राई गरेको छैन। सो I'm thinking आज नयाँ बुट चाहिँ मैले ट्राई गर्नु पर्ला। सब ध्वस्त छ। अनि मैले चाहिँ आज हाइकमा खानाको लागि चामल राखेको छु। अनि यो सम काइन्ड अफ पनिर जस्तै हो, but not from milk, different थिङले बनेको। अनि अन्डा, अनि यहाँ चाहिँ चना पकाइरहेको छु। सो खानेकुराको लागि पनि व्यवस्था हुँदैछ। सो अलिअलि मैले चाहिँ खानेकुराहरू दोकानबाट पनि किन्छु, कन्भिनियन्स स्टोर। एन्ड या रुमको हालत यस्तो छ। एनिवे नराम्रो छ, बट this is reality होइन। म हाइक गर्न जाँदाखेरि यस्तै नै हुन्छ एभ्री टाइम, एभ्री टाइम। ब्याकप्याकिङ गर्नै बाँकी छ। या र म चाहिँ अहिले अब त्यही हो, खानेकुराहरू बनाउँदैछु, प्याकिङ गर्नु छ। एन्ड आज त्यस्तो धेरै गर्मी त छैन, बट या पानी खानेकुराहरू एकदमै टन्न लानुपर्छ, किनकि आजको हाइकमा म एक्लै छु। सो एभ्रिथिङ प्लान गरेर मात्र जानुपर्छ। एन्ड मैले खासमा साथीहरूलाई पनि भनेको थिएँ, बट साथीहरू जान चाहिँ नभ्याउने भयो। सो म चाहिँ आज एक्लै जाँदैछु। या त्यही हो। ल म तपाईँहरूलाई ढिला नगरिकन एकछिनपछि भेट्छु है त निस्किने बेलामा। गाइज मैले चाहिँ ब्याग प्याकिङ गरिसकेँ। यहाँ चाहिँ मेरो ब्याग छ, त्यो मेरो फोन भइहाल्यो। एन्ड रुम लथालिङ्ग पालेको छु अहिले, भत्ताभुङ्ग छ पुरै, but I'm good to go now. म चाहिँ अब रुमबाट निस्किँदैछु। खासमा भन्नुपर्दाखेरि मैले हाइक लगभग कति भयो टाइम अहिले 5:01 भइसकेको छ। एनिवे अब 15-20 मिनटमा पुग्यो भने I think मैले हाइक चाहिँ 5:30 बजे अथवा 5:45बाट स्टार्ट गर्छु। आज म एक्लै छु एन्ड मलाई छोड्न चाहिँ मेरो एउटा साथी जाँदैछ। भाइहरू जे भनौँ, they are more like my friends होइन। उनीहरू चाहिँ दुईजना जान लाग्छन् मलाई छोड्न। So I'm grateful for that, to have them as friends होइन। सो या अलिकति एक्लै जाँदैछु नि त, सो अलिकति नर्भस पनि छु, बट I'm excited to. ल म चाहिँ अब अहिले चाहिँ उनीहरूलाई कुरिरहेको छु होइन, पर्खिरहेको छु। उनीहरू आउँदैछ होला अब सायद। खासमा मैले उसलाई बिहान फोन गर्नु है भनेको थियो उसले। सो मैले फोन त गरेको थिएँ। मेरो साथीले, अर्को साथी चाहिँ उठिसक्यो, बट एउटा जुन गाडी चलाउनेवाला साथी हो त्यो चाहिँ अहिलेसम्म उठेको छैन। सो उसलाई चाहिँ उठाउनलाई हामीले धेरै फोन गऱ्यो, बट सफल भएन होइन। एन्ड अर्को साथी चाहिँ अब उसको रुम गएर उठाएर लिएर आउँछ। सो या अलिकति टाइम कन्ज्युमिङ भयो, but anyway we are good to go. Yeah मैले चाहिँ खासमा यो ब्यागमा चाहिँ मेरो चाहिने चाहिने मात्रै सामान राखेको छु, तर पनि लास्टै हेभी भएको छ, एकदमै हेभी।
खासमा ड्रोन छ एउटा, गोप्रोको सामान छ, स्ट्यान्ड छ एन्ड खानेकुराहरू टन्नै राखेको छु, पानी राखेको छु होइन, अनि वाकिङ स्टिक राखेको छु इन केस चाहिन्छ। म धेरै युज त गर्दिनँ वाकिङ स्टिक, बट राखिरहन्छु। अनि फर्स्ट एड बक्स पनि छ। So yeah, everything's done I guess. अब चाहिँ म लाग्छु हाइकिङतर्फ। सी है त। सो गाइज, म चाहिँ अब जाँदैछु। यता मामा, उदेश मामा, यता हाम्रो भान्जो
हेलो। हेलो।
चाहिँ मलाई छोड्न जाँदैछन्। Thank you guys है, एकदमै from the bottom of my heart.
You're most welcome.
यति बिहान बिहान उठिदिएकोमा, मलाई छोड्न जानु आएकोमा।
My pleasure.
सायद ढिलो भयो भने लिन पनि जानुपर्छ होला मामा।
ए, भन्नु न मात्र किन।
ओके, हामी चाहिँ अहिले जाँदैछौँ। बाहिर अँध्यारै छ एकदम अझै। सो या, म अब तपाईँहरूलाई नेसनल पार्क पुगेपछि भेट्छु है त। See you. Good morning once again guys होइन, म चाहिँ अहिले सरक्सानको इन्ट्रान्समा आइपुगेको छु एन्ड उतापट्टि देखिरहनु भयो होला, एकदमै बब्बाल सनराइज हुँदैछ। यतापट्टि एउटा सानो कन्भिनियन्स स्टोर छ, रेस्टुरेन्टहरू छ होइन। अनि यो जुन तपाईँले देखिरहनु भएको छ, यो चाहिँ सरक्सानको मेन इन्ट्रान्स गेट। म चाहिँ अब यहाँबाट मेरो जर्नी स्टार्ट गर्दैछु। So yeah, little bit nervous पनि छु र एक्साइटेड नै छु, किनकि आज एक्लै छु। एक्लै हुन त यो मेरो फर्स्ट ट्रिप होइन एक्लै हाइकिङ गर्न लागेको, बट आजको हाइक चाहिँ एकदमै अलि खतरनाक हुनेवाला छ। सो या, अलिकति नर्भस छ। So yeah, let's go. पहिला म चाहिँ यहाँको एउटा फोटो चाहिँ खिच्न चाहन्छु, फोटो खिचेर जाऊँ न। सो यो चाहिँ म्याप हो होइन। मलाई एक्ज्याक्ट यो म्यापमा चाहिँ let's see, हामी चाहिँ खासमा where is Biseondae, maybe somewhere here. म चाहिँ अहिले यहाँ छु होइन। यो जुन पोइन्ट देखिरहनु भएको छ, यहाँबाट यो हुँदै, यो बिसन्डे हुँदै, मादुङर्यङ हुँदै अनि नाहानबोङ हुँदै यहाँबाट यसरी तल झरेर फेरि यहाँ आउँछु। यो जुन तपाईँले यो ट्रेल देखिरहनु भएको छ, यो ट्रेल यही चाहिँ हो डाइनोसर रिज, आज म जान लागेको ट्रेल। सो या, तपाईँले यदि मेरो पहिलाको भिडियोहरू, पहिलाको भ्लगहरू हेर्नु भएको छ भने most of the time, most of the videos मेरो सरक्सान रिलेटेड नै छ होइन। सो तपाईँहरूले यो ठाउँ देख्नुभयो होला पहिला। हार्टबिट हल्का हल्का फास्ट भइरहेछ, I don't know किन हो, आज फर्स्ट टाइम त्यस्तो नहुनु पर्ने हो। यो जुन तपाईँले अगाडि देखिरहनु भएको छ, यो चाहिँ थेचोङबोङ सरक्सानको हाइएस्ट पिक हो। यो चाहिँ म यहाँ 3 चोटि गइसकेँ। सो तपाईँले सरक्सानभित्र एन्टर गर्नुहुन्छ भने तपाईँले यो बियरको मूर्ति देख्न सक्नुहुन्छ, statue with written Seoraksan National Park. So yeah, त्यो साइडमा एकदमै बब्बाल सनराइज हुँदैछ। एन्ड मेरो जुन यो ब्याकप्याक देखिरहनु भएको छ, यो चाहिँ एकदमै गह्रौँको छ आज। मैले त्यस्तो धेरै सामानहरू त हालेको छैन, मेरो ग्याजेटहरू छ हल्का फुल्का, पानी एकदमै बबाल धेरै हालेको छु। And yeah, everything's good. लगभग लगभग 11-12 केजीको मेरो ब्याकप्याक छ। I don't know त्यस्तो धेरै वेट चाहिँ के गरी भयो होइन, बट मलाई लाग्छ मैले चाहिँ एकदम चाहिने कुरा मात्रै हालेको छु, बट भारी भएको छ। Anyway, we have to do it anyway. So yeah, यही हो। एकदम शान्त छ अहिले, मान्छे धेरै आएको छैन। हुन त अब भ्याकेसन पनि सकिसकेको छ, सो मान्छे धेरै आउँदैन जति भ्याकेसनमा आउँछ। सो या, यो साइडमा चाहिँ वाटरफलहरू छ अनि उता चाहिँ केबल कार चढेर तपाईँ खुमगाङ फोर्ट्रेस नेपालीमा एक्ज्याक्टली के भन्छ थाहा छैन, बट फोर्ट्रेस भनेको एउटा एरिया जस्तो हो जुन ठाउँ चाहिँ वारहरू हुँदाखेरि मान्छेहरू बस्नको लागि बनाइएको हुन्छ नि। I think मैले बुझेअनुसार डेफिनेसन त्यही हो होइन, यदि म रङ छु भने करेक्ट मी। सो त्यो ठाउँ पनि एउटा घुम्न जान सकिन्छ। त्यो ठाउँ चाहिँ म एकचोटि गएको छु, भ्यू ब्युटिफुल देखिन्छ, धेरै हाइक गर्नु पर्दैन। बाँकी अरू अरू ठाउँ यता उल्सानबाई रक म एकदमै धेरै पटक गइसकेँ, लाइक मैले त काउन्टिङ पनि बिर्सकेँ, त्यति धेरैचोटि गइसकेँ। अनि वाटरफल पनि एकदमै धेरै गइसकेको छु। So yeah, hike is starting र बवाल रमाइलो हुँदैछ। म चाहिँ अहिले सरकसानको एउटा अरू मोस्ट भिजिटेड ठाउँमा आइसकेँ होइन, जुन चाहिँ छ यो बुद्ध भगवानको मूर्ति। अनि यो जुन तपाईँले सानो सानो हटहरू देखिरहनु भएको छ, यो चाहिँ यहाँ चाहिँ सामानहरू पाइन्छ, जुन चाहिँ क्यान्डल स्यान्डल लाइट गर्नको लागि चामल सामल समथिङ हुन्छ, किन्न पाउँछ। And then you can light the candles there, त्यहाँ क्यान्डल जलाउनु सक्नुहुन्छ। एन्ड तपाईँहरूले मेरो पहिला पहिलाको भिडियो हेर्नुभयो होला भने मैले हरेक भिडियोमा यहाँ आयो भने यो मूर्ति देखाउने गरेको छु। सो फाइनली आज पनि एकचोटि अरू सी this view, बुद्धको मूर्ति। म चाहिँ खासमा जानुपर्ने त्यो साइडमा हो। एन्ड या यसो प्रे गरौँ, त्यसपछि लाग्नुपर्छ। It's like तपाईँले केही कुरा स्टार्ट गर्नुभन्दा अगाडि प्रे गर्नुभयो भने छुट्टै खालको पोजिटिभ एनर्जी आउँछ। सो या सो यही थियो बुद्धको मूर्ति। यताको भ्यू चाहिँ यस्तो देखिरहेको छ। It's really beautiful. अहिले बिहान खासमा मैले चाहिँ हाइक एकदमै छिटो स्टार्ट गर्ने भनेको थिएँ, लगभग 4 बजेतिर स्टार्ट गर्ने भनेको थिएँ, बट केही समस्याहरूले गर्दाखेरि छिटो स्टार्ट गर्न सकिनँ। But yeah, I am here now. अहिले टाइम भइरहेको छ ठ्याक्कै 6 बज्न 3 मिनट बाँकी छ अहिले। सो अब चाहिँ म हाइक स्टार्ट गर्दैछु। हुन त मेरो हाइक स्टार्ट भइ नै सक्यो, of course national park enter भइसकेपछि, बट मेन जुन ट्रेल छ त्यो आउन अझै बाँकी नै छ। यो चाहिँ सानो खोला, त्यसो धेरै पानी आउँदैन, पानी त छ बट एकदमै कम आउँछ। पानी पऱ्यो भने चाहिँ एकदमै ठुलो नै आउँछ बेला बेला। यहाँबाटको भ्यू यस्तो देखिन्छ, ब्युटिफुल। मैले खासमा च्याट जिपिटीको त्यो के भन्छ त्यो च्याट जिपिटीमा मैले सोधेको थिएँ होइन, टाइम कति लाग्छ भनेर। त्यसले चाहिँ खासमा यो जुन मैले गरिरहेको हाइक चाहिँ 12 देखि 13 घन्टा लाग्छ भनेको थियो। Let's see कति घन्टा लाग्दो रहेछ। अहिले चाहिँ यो चाहिँ उल्सानबाई रक भयो, यता हन्दलबावी रक, यो पनि त्यही उल्सानबाई जाने उसमा पर्छ। यो चाहिँ टेम्पल भयो। म जान लागेको चाहिँ यो ठाउँ हुँदै अझै अगाडि हो। यो चाहिँ जुन थेछङबोङ अघि मैले फोटोमा देखाएको थिएँ, हाइएस्ट पिक अफ सरकसान, यो चाहिँ त्यो हो। एन्ड ब्यारियर फ्री ट्रेल, यो त अफकोर्स यो जुन अगाडि देखिरहनु भएको छ त्यो ट्रेल हो। म चाहिँ यो हुँदै अर्को यो बाटो होइन कि अर्को बाटो हुँदै जान्छु। So let's go now, let's enter.
हालाकि अहिले मैले यो बाटोमा मान्छेहरू गइरहेको देखेको छैन। सबै मान्छेहरू मैले अर्को बाटो जुन चाहिँ उल्सान बाबी जानेतर्फ मात्र देखिरहेको थिएँ होइन, त्यता जान लाग्यो। यो बाटो चाहिँ I am the only one going this way till now अहिले देखे अनुसार। सो बाटो सुनसान छ एकदमै। I know अहिले रात परेको छैन, वरना नत्र रातिको बेलामा यो ठाउँ एकदमै वियर्ड छ होइन, देखिन्थ्यो होला, किनकि जङ्गलै जङ्गल छ नि त, रुखै रुख चारैतिर। सो अहिले चाहिँ उज्यालो भइसकेको छ। सो म चाहिँ अहिले यहाँनिर आइपुगेको छु होइन। यो जुन तपाईँले ठाउँ देखिरहनु भएको छ, यसको नाम चाहिँ बिसन्डे हो र यसको खासमा छुट्टै किंवदन्ती छ। यो छ कि यहाँ चाहिँ पहिला पहिला परीहरू नुहाउन आउने गर्थे भनेर भन्दैछ होइन। ठाउँ हेर्नु चाहिँ यस्तो ब्युटिफुल छ। एन्ड अहिले त धेरै मान्छेहरू आउने भएर यो ठाउँ हल्का के भन्छ त्यो डिप्लेट भएको होइन, टाइम अनुसार चेन्जेस भएको। बट इमेजिन त्यो बेलामा यो ठाउँ कतिको रमाइलो थियो होला। सो या म चाहिँ अब त्यो बाटो हुँदै माथितर्फ लाग्छु। त्यो चाहिँ एउटा चेक पोइन्ट जस्तै हो। सो मैले ब्याग यहाँ राखेको छु। यही नै थियो अहिलेको यो बिसन्डेको जुन यो चेक पोइन्ट छ, यहाँबाट चाहिँ मेरो मेन हाइक चाहिँ स्टार्ट हुन्छ। सो तपाईँले यो ढुङ्गामा I don't know Chinese, maybe चाइनिजै होला यो जुन स्क्रिप्ट देखिरहनु भएको छ, पहिला धेरै पहिला नै खोपिएको होला। सो अहिले चाहिँ यो मेटिन लागिसक्यो टाइम चेन्जेसको कारणले गर्दाखेरि। यहाँ पनि ठुल्ठुलो अक्षरमा लेखेको रहेछ। I don't know if you can see or not. यहाँ त झन् अलमोस्ट मेटिसकेछ। सो यस्तो खालको भ्यू देखिन्छ यहाँबाट। या सो म चाहिँ अब मेरो ट्रेक स्टार्ट गर्छु। Let's get the backpack and start. So यो चाहिँ एउटा सानो पुल, अगाडि चाहिँ एउटा सानो के भन्छ त्यो स्टेसन जस्तो बनाइदिएको छ। अनि त्यहाँबाट चाहिँ म इन्ट्री गर्नुपर्ने हुन्छ आजको हाइक, मेन हाइक स्टार्ट गर्नको लागि। And this is the view here. अहिले टाइम भइरहेको छ 7:07 in the morning and beautiful छ, एकदमै शान्त शान्त त के भन्ने, खोलाको कलकलाउँदो आवाज चाहिँ आइरहेको छ होइन, एकदमै सुथिङ छ गाइस, रमाइलो। हुन त यो ठाउँ पहिलोचोटि आएको चाहिँ होइन कि म धेरै पटक आइसकेको छु, बट यति बिहान चाहिँ पहिलोचोटि हो। सो बिहानको बेलामा माहौलै डिफ्रेन्ट हुँदो रहेछ। I can really feel it now. So yeah अब चाहिँ अगाडितर्फ लाग्नुपर्छ होला। यहाँबाट चाहिँ इन्ट्री गर्ने टाइम I think limited छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ समर र विन्टर सिजनको बेला कति बेला अलाउड छ भनेर, हाइकिङ लिमिट, टाइम लिमिट। अनि टक्क लाएर यहाँ हेर्नु पर्दाखेरि म चाहिँ अहिले यहाँ छु।
सो म जाँदैछु यसरी यो खुङ्गामुन, त्यसपछि यहाँबाट यसरी यो ट्रेल हुँदै, यो जुन ब्ल्याक कलरको ट्रेल देखिरहनु भएको छ बिचमा, यो चाहिँ हो आजको मेन मेरो ट्रेल। त्यसपछि फेरि यो बाटो हुँदै I'll get back down here, यहाँ फर्केर चाहिँ अनि म फेरि घर जान्छु। सो ट्रेल अझै लामो छ, let's see how it goes. Take a deep breath. So यो बाटो चाहिँ थेछङबोङ जान्छ, which is the highest peak of Seoraksan National Park. म चाहिँ खासमा यो बाटो जाँदैछु। अहिलेबाट नै हाइकको पुरै के भन्छ ट्रेल यस्तो ठाडो देखिन थालिसक्यो। So let's go. अलिकति ट्रेलमा चल्दा चल्दै म तपाईँहरूलाई मेरो अहिले भइरहेको मतलब लाइफ चलिरहेको बारेमा अलिकति केही ब्रिफ डिस्क्रिप्सन दिन्छु, किनकि म भिडियो नबनाएको एकदमै महिना भएको थियो, लाइक अलमोस्ट कट अफ भइसकेका थिएँ केही महिनाको लागि, युट्युबबाट भिडियोहरू हाल्न छोडिसकेका थिएँ। र त्यही हो, भ्याकेसन चलिरहेको थियो मेरो। भ्याकेसनको बेलामा काम, कामदेखि रुम त्यही चल्दै थियो, त्यस्तो खासै नयाँ नौलो केही थिएन होइन। एन्ड बाहिर पनि त्यस्तो धेरै घुम्न जानु पाएको थिएन, एक दुई ठाउँ गएको थिएँ तर मैले भ्लग बनाइनँ त्यो बेलामा। अनि म चाहिँ मास्टर जोइन गरिसकेको छु, बट मास्टरमा कम्प्युटर इन्जिनियरिङ होइन कि अब चाहिँ टुरिज्म एउटा कोर्स छ, त्यसमा जोइन गरेको छु। र थकाइ लाग्यो एकैछिनमा। र टुरिज्म जोइन गर्नुको रिजन चाहिँ खासमा चाहिँ I don't want to study computer engineering, जुनमा मलाई इन्ट्रेस्ट नै छैन, यति पनि छैन। सो टुरिज्म लाइक अलिकति ट्राभलिङ रिलेटेड कोर्स भएको कारणले गर्दाखेरि मैले त्यो कोर्स चुज गरेको हो। And it's fine, completely fine. मलाई प्रोफेसरहरूले किन चेन्ज गरिस्, ब्याक टु कम्प्युटर इन्जिनियरिङ आइज भन्दै हुनुहुन्थ्यो, बट I said no, मलाई कम्प्युटर इन्जिनियरिङमा त्यस्तो धेरै इन्ट्रेस्ट छैन भन्दै मैले। अनि मेरो चाहिँ क्लास नेक्स्ट विकबाट स्टार्ट हुँदैछ, सो अझै टाइम छ, भोलि पनि मेरो छुट्टी हो। र आज चाहिँ म हाइकिङ गर्दैछु। उहु या त्यही थियो मेरो सर्ट लाइफको अहिले भइरहेको के भन्छ डेली लाइफको बारेमा। र या अब चाहिँ बिस्तारै बिस्तारै लाग्नुपर्छ। मैले धेरै टाइम वेस्ट गरिरहेको छु, किनकि सामानहरू केही पनि मिलाएको थिएन मैले, गोप्रोमा माइक्रोफोनहरू पनि फिट गरेको थिएन। अहिले चाहिँ गरेर एभ्रिथिङ्स रेडी छ, अब सरासर हिँड्नु मात्रै पर्नेछ। म अझै पनि बाटोमै छु। And the way look like this. अनि तपाईँले ऊ त्यहाँ माथि सानो भर्याङ टाइपमा देखिरहनु भयो होला, त्यो चाहिँ हो खुमगाङ्गुल केभ, एउटा गुफा, जुन चाहिँ म पहिला पनि गइसकेको छु। तपाईँलाई भिडियो हेर्न मन लाग्छ भने तपाईँ मेरो च्यानलमा गएर भित्र गएर त्यहाँ एउटा केभको भिडियो छ, so you can check out. त्यस्तो ठुलो केभ त छैन, लगभग लगभग 500 वर्ष अगाडि भेटिएको त्यो गुफा। एन्ड अहिले चाहिँ त्यहाँभित्र के छ भन्दाखेरि what to say, हल्का फुल्का मूर्तिहरू छ एन्ड एकजना बुद्धिस्ट पुजारी भनौँ न, उहाँ चाहिँ बसेर त्यहाँ मेडिटेट गर्नुहुन्छ and he write something. So राम्रो छ, यस्तो बब्बालाई त छैन कि लाइक नेपालीहरूको त्यो जुन गुफाको एक्सपेक्टेसन हुन्छ नि त, हामी त एकदमै खतरनाक खतरनाक गुफाहरू गइरहेको हुन्छौँ। सो त्यस्तो बवाल त छैन, बट एटलिस्ट यहाँ एउटा गुफा छ, you can explore यदि तपाईँ साउथ कोरिया यहाँ आउनुभयो भने। एन्ड गुफा चाहिँ छ यो बाटोमा, म चाहिँ जाँदैछु यो बाटो। खासमा म जुन यो टपमा छ थेसङबोङ, त्यो चाहिँ पिक हो, त्यहाँ जाँदिनँ। I think म यो सेकेन्डको त्यो सेल्टर जुन छ नि, हुङगाक सेल्टर, त्यहाँ चाहिँ पुग्छु। एन्ड यो पनि पुग्छु, यो दुईवटा ठाउँ चाहिँ पुग्छु म। Still path looks like this, एकदम स्टिपी छ। This is what it is. अनि मेरो अगाडि चाहिँ एकजना कोरियन दाजु भनौँ न हिँडिरहनु भएको छ। आउँदाखेरि मैले त्यहाँ गेटमा पनि भेटेको थिएँ, कुराकानी भएको छैन। सो अगाडि अगाडि उहाँ हुनुहुन्छ, पछाडि पछाडि म छु। माहौल एकदम शान्त छ। अरू त के भनौँ र भ्लगमा थकै लागिरहेछ। ब्याग नि भारी छ, सो नेक्स्ट लेभल थकाइ लागिरहेछ। Let's go, we can do it. लाग्छ त यहाँनिर, but check out this view guys, बब्बाल छ होइन त। एन्ड यो एउटा भ्यू भयो, एकदमै सुन्दर छ गाइस ठाउँ। हल्का हल्का सूर्यको रेहरू देखिरहनु भयो होला तपाईँले, टक्क आइरहेको होइन। And this is what my hikes look like. यहाँ चाहिँ बाटो पुरै ठाडो उकालो छ। तल चाहिँ एकजना कोरियन दाइ आउँदै हुनुहुन्छ, उहाँ पनि एक्लै हुनुहुन्छ खासमा, बट मैले हेलो त भने। ए, म चाहिँ खासै इन्ट्रेस्टेड देखाउनु भएन कन्भर्सेसनमा, सो यतिकै आएँ म, धेरै कुराकानी भएन। बट लेटर अन अहिले यसो खासै समय मिल्यो भने बोल्नु पर्ला, किनकि उहाँ पनि एक्लै हुनुहुन्छ, सो बोर भइरहनु भयो होला। रमाइलो। बाटो एकदम ठाडो उकालो छ। सो I think मैले चाहिँ हाइट गेन एकदमै छिटो गर्दैछु, किनकि बाटो उकालो देखिरहेको छ। यो साइडमा माथिसम्म चट्टानै चट्टान देखिरहनु होला, एकदम ठुल्ठुलो चट्टान छ। एन्ड चट्टानको साइडमा हाइकिङ ट्रेल, ढुङ्गै ढुङ्गा। अगाडि चाहिँ खासमा एउटा के भन्छ खाना, के अरे खाना भन्न आयो, भोक लागिसक्यो। सो खानाकै दिमागमा चल्दैछ। एउटा त्यहाँ रेस्ट गर्ने ठाउँ छ, म चाहिँ त्यो रेस्ट गर्ने ठाउँमा बसेर खानाहरू खानु पर्यो, किनकि I'm getting hungry now. Exactly भन्नुपर्दाखेरि I'm starving, इङ्ग्लिसमा I'm starving. पसिना खलखल्ती, पसिनाले यो टी सर्ट पुरै चुत्रुकै भइसक्यो। निचोर्यो भने त पानी आउँछ होला। भ्यू दामी छ। अब चाहिँ म हल्का हाइटमा आइसकेको छु, सो भ्यू देख्न स्टार्ट भइरहन्छ। अब भ्यू देखिरहन्छ राम्रो राम्रो, ब्युटिफुल ब्युटिफुल। या खासमा यहाँ एउटा बस्ने ठाउँ छ, बट I think त्योभन्दा राम्रो ठाउँ यो होला खाजा खानको लागि। प्लेन ढुङ्गा छ, एन्ड पुरै नेचुरल भाइब आउँछ यहाँ बसेर खानुमा। सायद म यहीँ बसेर अब खाजा खान्छु एन्ड then next म मेरो जर्नी कन्टिन्यू गर्छु यहाँबाट। So yeah, let's eat something. म चाहिँ अहिले रेस्ट गरिरहेको छु होइन, रेस्ट गरिरहेको थिएँ एन्ड सोच्दै थिएँ खाजा खानु पर्ला। खाजा त मैले लिएर आएको छु कि यसमा पकाएर लिएर आएको छु। एन्ड then यो चाहिँ सम स्न्याक्स, पानी, एउटा कोक पनि छ। एन्ड यहाँ चाहिँ मेरो सामानहरू राखिरहेको छु अहिलेलाई। बट प्रब्लम के भयो भन्दाखेरि खाजा त मैले ल्याएँ, चम्चा ल्याउनु बिर्सेँ, न चपस्टिक लिएर आएको छु। एन्ड अब हातले खानुपर्छ, पन्जा पनि छैन, सो धुनलाई पानी पनि छैन। यस्तो अहिले आएर बल्ल रियलाइज भयो कि पन्जा ल्याउनु के अरे चम्चा ल्याउनु बिर्सेँ। सेट। एनिवे, म चाहिँ अब के गर्छु भनेपछि मसँग वेट टिस्यु पेपर छ, वेट टिस्यु, त्यसले चाहिँ पुछेर हातले बजाइदिन्छु खाना। सो त्यही सोध्दैछु। एन्ड माथि कोरियन दाई पनि जान लाग्नुभयो। यहाँको भ्यू यस्तो बबाल देखिरहेको छ नि, सी this guys. खासमा मैले फोनबाट टाइम ल्याप्स बनाउन खोजिरहेको थिएँ बट त्यस्तो राम्रो आएन, सो बन्द गरिदिएको। एनिवे, बब्बाल भ्यू, यो भ्यूको साथमा अब म खाँदैछु खाना। सो या, खानामा मैले आज चना लिएर आएको छु, चना अन्डा एन्ड पनिर र आलु पकाएर लिएर आएको छु अनि भात छ। बट चम्चा ल्याउनु बिर्सेँ। एनिवे, चम्चा भएको भए मजा आउँथ्यो खाना, तर पनि खाना त पडेकै, भोक लागिरहेको छ बब्बाल। So yeah, let's eat something now guys. So guys, मैले चाहिँ एउटा खतरनाक आइडिया लगाएँ होइन। मैले सानो हाँगा, हाँगा त के भन्ने, स्टिक भाँचेर चपस्टिक बनाएको छु। एन्ड मसँग छ यो भात अनि चना र अन्डा र यो हो पनिर र आलु। बट पनिर दुधको होइन, यो समथिङ बिन्सको पनिर बनाउँछ यतातिर होइन, त्यही पकाएको थिएँ। सो आज चाहिँ पुरै वाइल्डै युनिक हुने भयो, किनकि म यो स्टिक युज गरेर खाना खाँदै जाँदैछु। Yeah, so let's eat it now. Good to go. Nice. यो चाहिँ पनिर, सो सुथिङ। बब्बाल मिठो। खासमा भन्नुपर्दाखेरि मलाई रुममा बनाएपछि यही खानेकुरा मन पर्दैन। यहाँ आएर यस्तो भ्यूमा खान नभएर होला एकदम बब्बाल मिठो लागिरहेको। एन्ड यतातिर भ्यू हेर्नुहोस् गाइज, पुरै बादलहरू खतरा आउँदैछ। सो गाइज, अहिले चाहिँ खाजासाजा खाएर भइसक्यो सबै ट्याकटुक कम्प्लिट। एन्ड यो चाहिँ मेरो आजको स्पट थियो खाजा खाने। एन्ड यतातिरको यो भ्यूका साथ मैले गरेँ ब्रेकफास्ट र अब चाहिँ जाँदैछु म मेरो हाइकतर्फ। सो Bye bye to this place. सायद म यो बाटो फेरि आउँदिनँ होला, I think. या अर्को बाटो आउँछु होला। So bye bye, see you. र मेरो आजको हाइक जारी छ विथ this trail, ढुङ्गै ढुङ्गा बाटो। गीत बजाउँदै सरर एक्लै अब कुद्नुपर्छ, किनकि म एकदमै धेरै टाइम वेस्ट गरेँ यहाँनिर, टाइम धेरै लगाएँ खाना खानु। अनि मसँग आएको एकजना अरू कोरियन दाई आइसक्नु भएको छ यो ट्रेलमा। मैले टोटल तिनजना चाहिँ माथि जान लागेको देखेँ, दुईजना अगाडि गइसक्नुभयो, म चाहिँ अहिले लास्टमा छु। सो भेटाउनुपर्छ छिटो छिटो गएर। यो जुन तपाईँले अनि यो बक्स देखिरहनु भएको छ, यो चाहिँ केही चोटपटक लागिहाल्यो भने यहाँबाट तपाईँहरूले सामानहरू युज गर्न पाउनुहुन्छ। Let's open and see. Oh no, there's nothing inside. केही पनि छैन त। एनिवे, मैले चाहिँ आफ्नो ब्यागमा फर्स्ट एडको किटहरू लिएर आएको छु, फर्स्ट एडको सामानहरू, जस बेसिक चिजहरू and bandage, something like that. So in case केही भइहाल्यो भने we can use that one. अहिले चाहिँ यहाँ केही पनि छैन रहेछ। हालाकि म उताको अर्को ट्रेलमा गएको बेलामा चाहिँ त्यहाँ पनि यस्तै बक्स थियो, त्यहाँ चाहिँ धेरै कुराहरू थियो। So yeah, that's a good thing. Yeah, and यहाँबाट भ्यू, वाउ, यहाँबाट भ्यू यस्तो दामी छ कि छोडेरै जानु मन लागिरहेको छैन। अनि यो साइडमा देख्न सक्नुहुन्छ एउटा ढुङ्गा, like it's like someone kept it there. एकदम ठाडो बब्बाल देखिरहेको छ, यस्तो देखिरहेको छ। अलिअलि भुइँचालो आयो भने झर्छ होला, तर झर्दैन। It's nature. Nature is wonderful, nature is beautiful, nature is everything. We are also nature. अनि म छु आज यो नेचरको साथमा हाइकिङ गर्दै। बाटो यस्तो I would like to cry, but at the same time it will be fun. एकदम रमाइलो हुनेवाला छ ट्रेल यस्तो भए पनि। खाना खाएको कस्तो सुत्नु सुत्नु मन लाग्यो त हौ, बट जानुपर्छ, नत्र म ढिलो हुन्छ फेरि। अलरेडी ढिलो गराइसक्यो मैले खाना खानु लागेको, के बोल्दैछु म, अलरेडी ढिलो भइसक्यो खाना खानु बेलामा, धेरै टाइम लगाएँ नि त, त्यही भएर। सो या म चाहिँ के सोध्दैछु भनेपछि यसलाई चाहिँ यहाँ माउन्ट गरौँ होला, गोप्रोलाई यहाँ चेस्टमा माउन्ट गरेर तपाईँलाई हल्का फुल्का ट्रेलको भ्यू देखाउँ होला है त। म तपाईँलाई यहाँको भ्यू देखाउनु चाहिरहेको थिएँ। लुक एट those रक्स, खतरनाक छ होइन, बब्बाल। I don't know बाटो त्यहाँ माथिसम्म जान्छ कि नै, जानेवाला हो कि नै, बट यहाँबाट भ्यू हेर्दाखेरि एकदमै बब्बाल देखिरहेको छ, एकदमै दामी दामी दामी। हल्का हल्का बोर पनि फिल भइरहेको छ किनकि म एक्लै छु। सो म्युजिक मात्रै छ मसँग अहिले सुन्नलाई, साथीहरू गफ गर्नलाई छैनन्। एनिवे भ्यू दामी दामी आइरहेको छ, सो I'm enjoying. या अब माधुङड्याङ अझै त धेरै हिँड्नुपर्ने छ, सो छिटो छिटो जानुपर्छ। ट्रेल एकदमै गाह्रो छ गाइस, रक क्लाइम्बिङ गर्नु परिरहेछ। And see this rocks, मोबाइल ठुल्ठुलो चट्टानहरू छ अनि यस्तो खालको डोरीहरू बाँधिएको छ ताकि हाइकर्सहरूलाई चढ्नमा सजिलो होस् भनेर। एन्ड I think म एउटा टपमा चाहिँ आइपुगेँ जस्तो देखिरहेको छ यहाँबाट हेर्दाखेरि। Let's see, यतातिर ठुलो चट्टान, सूर्य पुरै बिचमा आइसकेको छ। सनराइज नहुँदै हिँडेको मान्छे अझै पनि म डेस्टिनेसनमा आइपुगेको छैन। यहाँको बाटो झन् खतरनाक छ। वाह, यहाँबाट मलाई हल्का हल्का बिल्डिङहरू देखिरहेको छ। ऊ त्यहाँनिर त्यो एन्ट्री पोइन्ट संरक्षणको। एन्ड I don't know क्यामेरामा क्याप्चर भइरहेको छैन, बट मैले चाहिँ आँखाले क्लियरली घरहरू देख्न सकिरहेको छु। अहिले खासमा हल्का बादलहरू लागेको कारणले गर्दाखेरि त्यस्तो भ्यू क्लियर छैन, नत्र क्यामेरामा पनि देखिन्थ्यो होला। So yeah, this is me. हो, हाइक अझै टन्नै बाँकी छ। अब हामी यताबाट यो डिरेक्सनतर्फ जानुपर्ने हुन्छ। आमामामा, बाटै छैन त हौ, बाटो त खतरनाक छ। नेक्स्ट लेभल एडभेन्चर हुन्छ जस्तो लाग्छ आज। मेरो पसिनाले पुरै मुख भिजिसक्यो, टी सर्ट त झन् उहिल्यै भिजेको, तप तप पसिना चुहिरहेको छ। Let's check the map guys है त। म्यापमा चाहिँ अहिले हामी कहाँनिर छौँ त? गुगल म्यापमा हेर्दाखेरि हामी सरी यहाँनिर छौँ अहिलेलाई। सो एक्ज्याक्टली भन्नुपर्दा पाउँदै म कहाँनिर छौँ भन्दाखेरि यहाँनिर। सो आमा, अझै त धेरै हिँड्नुपर्ने रहेछ नि त, एकदमै धेरै। अझै त मलाई यहाँबाट यसरी यहाँ पुगेर यहाँ पुग्नुपर्ने छ तल। हो, धेरै हिँड्नुपर्ने छ गाइज। बल्ल त यहाँ आइपुग्यो। Guys, check out this view. यस्तो बबाल खतरनाक। यहाँबाट पुरै पहाड देखिरहेको छ यतापट्टि। एन्ड सुकुन छ। त्यो साइडमा एउटा बस्ती देखिरहेको छ मेबी। त्यो साइड चाहिँ हाम्रो म बसिरहेको बोङपो हो, यो साइड चाहिँ सोक्चो त्यहाँनिर। अरू नो क्यामेरामा देखिरहेको छ कि नै बिल्डिङहरू, बट हल्का हल्का देखिरहेको छ आँखाले। बादल लाएर त्यस्तो खासै क्लियर त छैन। एन्ड then यो तल तल ठाउँ देखिरहनु भयो होला, त्यो चाहिँ हो संरक्षणको इन्ट्रान्स पोइन्ट। यो साइडमा पुरै पहाड देखिरहेको छ। Wow, such a beautiful view. दामी छ भ्यू, तर it's not good to stay longer मेरो लागि, किनकि धेरै हिँड्नुपर्ने छ। अनि त्यो साइडमा चाहिँ हल्का हल्का पहाड देखिरहनु भयो होला, त्यो चाहिँ उल्सान भाइ। सो या ड्रोन उडाउनु कि के गर्नु भइरहेछ, अलि उता गएर उडाउनु पर्ला ड्रोन। आज खासमा म ड्रोन पनि लिएर आएको छु, सो ड्रोन सट पनि तपाईँहरूले हेर्न पाउनुहुनेछ, बट not now. म एकछिनपछि तल गएर मतलब हल्का उता गएर उडाउनेवाला छु। Let's see, किनकि म अहिले किन उडाइरहेको छैन, किनकि एकदम टाइम कन्ज्युमिङ हुन्छ। ड्रोन सेट गर्नु पऱ्यो, यताउता उडाउनु पऱ्यो, बसेर टाइम जान्छ, लगभग आधी घन्टा मिनिमम त आधी घन्टा लाग्छ। सो it takes time. त्यस कारणले गर्दाखेरि म चाहिँ अब यो भ्यू छोडेर नेक्स्ट भ्यूतर्फ जाँदैछु। I hope यो यस्तो यस्तो खतरनाक खतरनाक भ्यूहरू आउनु हुनेछ, आउनेवाला छ, सरी आउनेवाला छ। सो स्टे ट्युन्ड होइन, भिडियो हेर्दै गर्नुहोला। And let's say bye to this beautiful place again. आज क्लाउड लागेर चाहिँ हल्का त्यस्तो क्लियर भ्यू त देखाएको छैन, but I am partially lucky I guess, किनकि आधा क्लाउड आधा भ्यू मिक्स म्याक्स देखिरहेको छ। त्यस्तो क्लियर नदेखे पनि देखिँदै नदेखिने पनि होइन, देखिरहेको छ अलिअलि। So let's get down now. Okay, यो चाहिँ एउटा रेस्ट गर्नको लागि बनाइदिएको ठाउँ छ। अनि यहाँनिर फेरि एउटा फर्स्ट एड किट आइसकेको छ। Let's see is there something inside or not. यहाँ चाहिँ ब्यान्ड र समथिङ रहेछ, एउटा के हो यो मुभ जस्तै सायद, पेन कम गर्नुको लागि। अनि यो चाहिँ के भन्छ, ह्यान्डीप्लास्ट भन्छ नेपालीमा, ह्यान्डीप्लास्ट। ओके, त्यही ह्यान्डीप्लास्ट हो। So this is my backpack. अब चाहिँ यो बोतलमा चाहिँ पानी भरेर म हल्का हल्का गर्दै पानी खाइरहेको छु, सकिरहेको छ। सो अब यो बोतलबाट चाहिँ यसमा सिफ्ट गरेर यो बोतल चाहिँ त्यहाँ अगाडि राख्नुपर्छ, किनकि निकालिरहनुपर्छ नि त। सो यो चाहिँ सजिलो हुन्छ, that's why म त्यसरी पानी भरिरहेको छु। एन्ड you can C मसँग एउटा अरू बोतल छ भित्र, ठुलोवाला बोतल। सो पानी हल्का जोगाएर खानुपर्ने छ, किनकि बाटो धेरै लामो छ। I don't know पानी इनफ हुन्छ कि हुँदैन, पुग्छ कि पुग्दैन मलाई। सो या, सो यतातर्फ मेरो जाने बाटो, यो बाटो हुँदै चाहिँ म आएको। सो सी you एकछिनमा, कुनै नयाँ भ्यू पोइन्ट आयो अथवा चेक पोइन्ट आयो भने म तपाईँलाई फेरि भेट्छु है त। ओके, सो गाइज म चाहिँ एउटा यो चेक पोइन्ट भनौँ न, यहाँ आइसकेको छु। एन्ड मैले चाहिँ अहिले यो जुन मेरो गोप्रो छ यो चाहिँ यहाँ मैले चेस्टमा फिट गरेको छु। अहिले यो स्ट्यान्ड के काम छैन, सो हातमै लिएर हिँड्छु। एन्ड यहाँनिर एउटा बस्ने ठाउँ बनाइदिएको छ, दुईवटा के भन्छ बेन्च। र मैले चाहिँ यो स्टिक पनि निकालिसकेको छु, यो स्टिक। सो हल्का हिँड्न सजिलो हुन्छ कि भनेर। अनि अगाडि एउटा ठुलो चट्टान छ, I don't know यसको कुनै नेम छ कि छैन, म्यापमा त केही देखाएको थिएन। सो त्यही हो, यस्तै छ यो चाहिँ बाटो। सो म अब आएको यता यो साइडपट्टिबाट अब जानुपर्ने छ यो साइडपट्टि। So let's go, let's move on. खासमा म चाहिँ यो जुन स्टिक छ यो चाहिँ धेरै खासै युज नगरौँ भन्छु, किनकि अहिले युज गऱ्यो भने बानी पर्छ नि त स्टिक युज गर्ने। सो यहाँ चाहिँ मैले चाहिँ पहिलोचोटि कोही मान्छे आइरहेको देखेँ होइन, एन्ड फर्स्ट पर्सन जो चाहिँ उताबाट यता जाँदैछ। अब चाहिँ हल्का त्यस्तो गाह्रो ट्रेल चाहिँ छैन अघिभन्दा। स्टिल मादुर्योङ सामखरी जुन यो छ, यो चाहिँ छ 1.7 किलोमिटर मादुर्योङ, 6.8 किलोमिटर हङ्गाक सेल्टर बिसन्डेवा। आमामामा, म यो ठाउँबाट स्टार्ट गरेको जम्मा 1.8 किलोमिटर आएको रहेछु। Oh my god, I still have a lot to walk. Let's go. छिटो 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 जानुपर्ने हुन्छ अब। I'm getting super late otherwise. ल म क्यामेरा अहिलेलाई बन्द गर्छु किनकि यो जङ्गलभरि यस्तै नै हो। सो छिटो छिटो जाऊँ। Guys, look at the time. अहिले समय भइरहेछ 11 बजेर 13 मिनट। पुरै हुस्सु लागिसक्यो अहिले। एज you can C एकदमै हुस्सु, यहीँ पनि देखिरहेको छैन, बट म चाहिँ अहिले यस्तो ठाउँमा छु। You can C यता पनि चट्टान, यता पनि चट्टान, अनि बिचमा बाटो। मैले चाहिँ खासमा यो के भन्छ अरे ड्रोन उडाउने सोचिरहेको थिएँ, बट अघि नै उडाउनु पर्ने रहेछ हल्का हल्का बादल खोलेको बेलामा, त्यो बेला क्लियर थियो भ्यू, तर अहिले भने पुरै हुस्सु लाग्यो। So I don't think drone उडाए पनि त्यस्तो राम्रो भ्यू आउँछ होला। तर पनि म एउटा कुनै राम्रो ठाउँमा बसेर अहिले उडाउनु ट्राई गर्छु। हावा पनि एकदमै चलिरहेछ। I don't know if it's suitable to fly drone or not. Let's see. त्यही पनि म ट्राई गर्नेछु ड्रोन उडाएर, बट चट्टान चट्टानको बिचबाट यसरी ट्रेल जाँदाको मजा छुट्टै छ। बवाल हुस्सु लागिरहेछ अहिले, भ्यू पुरै उन्नासुम्निदा गयो। तर यस्तो बेलामा हाइकिङ गर्नुको एउटा फाइदा चाहिँ के भन्दाखेरि त्यस्तो धेरै गर्मी हुँदैन। फाइदा बेफाइदा दुवै छन्। गर्मी हुँदैन तर भ्यूै देखिँदैन। सो त्योभन्दा बरु घाम लागेर भ्यू देखेको राम्रो, किनकि अब कालो त म छँदैछु, घामले कति नै कालो हुने हो र। सो बरु घामै भएको भए ठिक हुन्थ्यो। एन्ड वाउ, हावा चाहिँ एकदमै चलिरहेको रहेछ। अब भर्याङै भर्याङको बाटो आयो फेरि। Check out this view guys, wonderful. Ooh. हिँड्नु मजा आइरहेको छ, शीतल छ। एन्ड यो जुन छ नि के अरे यो हुस्सुको, यसको पनि गन्ध हुँदो रहेछ guys. I can smell it. अर्कै खालको त्यो, I don't know कस्तो भन्ने, त्यो साउनामा हुन्छ नि त्यो भ्यापरको गन्ध, त्यस्तो टाइपको आइरहेछ। अझै त धेरै हिँड्नु छ। सो अझै पनि मलाई मादुङन्याङ पुग्न 0.5 किलोमिटर, यहाँ पुग्न 5.6 किलोमिटर। आम्मामामामामा, बल्ल 3 किलोमिटर हिँडेछु म। सो अझै धेरै हिँड्नुपर्ने बाँकी रहेछ। राइट, Let's see आज कति बजे पुगिन्छ। ल है त, अब म तपाईँहरूलाई अलि अगाडि गएर कुनै टप भ्यू पोइन्ट छ भने त्यहाँनिर गएर भेट्छु। For now, bye bye.